And gentlemen, are you ready?
घाम त लाग्यो होइन, म फेरि जे पाइ त्यही बोल्छु, घाम गऱ्यो।
हेर्नुहोस् गाइस, दिनभरि सुत्छ, छोटो दिनमा बिहान एक औँला घाँस काट्यो भने।
भुस भयो यो नि भुस, बल्ल एउटा बोरा आयो र
यहाँ कोदो देखेको छैन।
दबाई यति आयो बल्ल, दबाई सबाई लिएर म चाहिँ अब हिँड्नलाई सकेँ। तैँले त बाहिर गएर खाइने हुन्छ नि। लाखा तँलाई नि, लाखा लाखा। यिनीहरू पनि देखिन्नन् र, यिनीहरू त गोरेछन्, यिनीहरू त देखिन रहेछन्। यहाँ नि अर्को कहाँको सैतान, अर्को सैतान पनि देखिन्न त क्यामेरामा त। ए रुख त गर्दै हाल्ने हो। ए भगवान, ए लेङ्डे भइयो साथीहरू।
हुन्छ ले दिदा।
Hello guys, welcome back to my YouTube channel Shiv Sunar vlog. New day new भिडियोको साथमा म फेरि पनि आइसकेको छु साथीहरू।
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
बिहानको मौसम छ चिसो चिसो एकदम, आज चाहिँ पानी आउला जस्तो गरेछ, हेर्न सक्नुहुन्छ मौसम चाहिँ। ओ my God, पानी आउला आउला जस्तो गरिसक्यो त, चुला चुला जस्तो। यो देख्न सक्नुहुन्छ बिहानैबाट घाम त लाग्यो होइन, म फेरि जे पाइ त्यही बोल्छु, घाम गऱ्यो
सरी सरी।
के के बोल्छु बोल्छु अहिलेसम्म भिडियो बनाएर नि। देख्न सक्नुहुन्छ साथीहरू, बाँसहरू पनि यस्तरी हल्लिखान्। बिहानैबाट हावा चलेको चलै चलेको चलै छ। भर्खर चाहिँ के भएर बटको के भन्छन् र। हाम्रो दिदीले चाहिँ यहाँ लिप्दै हुनुहुन्छ। हाम्रो दिदी फेरि क्यामेरादेखि फेरि बिरालुले मुसालाई लगाएको जस्तो हो क्या ठ्याक्कै, होइन दिदी? हाम्रो भैँसीहरू फेरि जति जाडो भए पनि खान छोड्दैनन् साथीहरू, हुन त खानै पर्यो। पाण्डुरे माछा, पाण्डुरे पाण्डुरे। मैले बुझिनँ कि मम्मी, बटको मात्र जुठो बटको भए नि हुन्छ। टिमुर राख्ने भनेको ए ल ल, टिमुर राख्ने बटको चाहियो अरे साथीहरू। है तेरिका लेङ्डे भएको छु म चाहिँ, देख्न सक्नुहुन्छ खुट्टा लेङ्डेङ लेङ्डेङ गराउँदै। तपाईँ अब जानुहुन्छ, जाडो भएन र? दिदीले चाहिँ लिप्दै हुनुहुन्छ। हाम्रो मोटु भाइ हो आजको कुकर हो मोटु। धुवाँ धुवाँ भयो कि के हो र यस्तो, क्यामेरा त नराम्रो आयो त। चाय खानुको छुट्टै मजा छ होइन, बिहान बिहान चिसोमा त्यो ढाक्ने होला नि चाय फेरि। आज क्यामेरा देखेपछि त जो पनि आए गर्ने के नहो र, के नहो र, जो पनि आए गर्ने। ल हेर्नु साथीहरू, हामीलाई यहाँ जाडो भयो, मम्मीको सातो गयो। यो के गर्ने, यहाँ हाल्ने आगोमा
त्यो ठुलो छ नि, आगोमा हाल्ने होइन, यहाँ पानीमा हाल्ने होला नि, आगोमा हाल्ने र भन्छ।
उस हालिदिने होइन का पानी, यो आगोमा हाल्ने यो दाउरा, त्यो अब त्यो भुस पानीमा हाल्ने होला के रे भनेको।
अँ
मलाई सिकाउने हेर त भलगर जस्तो मान्छेलाई। अब त्यो समाते त हुन्थ्यो के रे, अब मैले कहाँबाट घुँडा झुक्न भएन त मेरो। ए भगवान, ए लेङ्डे भइयो साथीहरू। हैछ किन
बाख्रालाई घाँस काट्ने
बाख्रालाई घाँस काट्ने अरे साथीहरू। अब हैसा ल्याइदिनु पर्यो लेङ्डे लेङ्डे गरी गरी। मेरो घुँडा सुन्ने खाएको यत्रो भयो। अस्ति त्यहाँ आगो मार्ने बेलामा मद्दत गर्न जाऊँ भनेर गएको के रे, धेरै मद्दत गर्न नि नहुने का, धेरै इमान्दार अनुशासित दयालु बन्न नि नहुने, लेङ्डे भइयो। अर्को दिन त केही भएको थिएन, अर्को दिनबाट त यो हावा चाहिँ यस्तरी चल्ने ए रुख त गर्दै हाल्ने खान।
फेरि हावा चल्यो
मैं पागल हूँ, मैं पागल हूँ।
घर जाँदा जाडो भएको छैन।
हावा चलेको घर जाडो छैन क्या सोच अरे दोस्तो। हैसा हातमा लाग्ला लाग्ला, धन्नै खस्यो, धन्नै बटको खस्यो।
अब बोटको पल्टाइदियो। अब
हाम्रो यहाँ टिमुर देख्न सक्नुहुन्छ साथीहरू। मम्मीले चाहिँ टिप्दै हुनुहुन्छ बिहान बिहान काम। हाम्रो मम्मी यति मेहनत हुनुहुन्छ, यति मेहनत, नाक त फुल्लियो। खै यता हेरौँ त, खै जुम गरिदिन्छु, नाक हेरौँ, कहाँबाट आइट्यो एउटा, के खाइट्यो एउटा, घाँटी झुकाइजाऊ।
टिमुर।
सक्यो टिमुर। टिमुर टिप्दै हुनुहुन्छ साथीहरू। त्यही हो, बिहान बिहानको मौसम चाहिँ यस्तो छ है। बिहान बिहानको सानो अपडेट भनौँ वा के भनौँ साथीहरू, यही नै हो अपडेट भने पनि, मौसमको जानकारी भने पनि, बिहान बिहानको भिडियोको सुट भने पनि साथीहरू यस्तै छ त नि। गाउँघरतिर जारु छ, घाँस काट्न पर्छ। अब एकैछिनमा फेरि बेर हुन्छ, त्यही भएर भिडियोमा धेरै पनि बोल्नुहुन्न, भित्र जाने, अब खानासाना बनाउने, खाना अरे नास्ता बनाउने, खाने, त्यसपछि घाँस काट्न जानुपर्ने हुन्छ साथीहरू। मौसम चाहिँ फेरि एकचोटि देखाइदिन्छु है त मैले फेरि। सरर जे जस्तो भए पनि डाँडा काँडा हेर्नु छुट्टै मजा छ होइन मम्मी? ल ल हेर्नुहोस् त साथीहरू, यहाँ पानी तताएको भएर आगो एकातिर लागेछ। कति ठुलो आगो लाग्यो होला नि, ए भगवान। ए घुँडाले फेरि झुक्न भएन कि घुँडाले फेरि जारु गरेछ एकदम। यहाँ खाँदै थियो कहाँ हो र, देखिन्न यो काले त, यो काले त देखिन्न भाइ, यिनीहरू पनि देखिन्नन् र, यिनीहरू त गोरे छन्, यिनीहरू त देखिन रहेछन्। यहाँ नि अर्को कहाँको सैतान, अर्को सैतान पनि देखिन्न त क्यामेरामा त। यहाँबाट फेरि छ्याङ्कै देखियो एउटा सैतान फेरि यहाँ छ है। हाम्रो मोटु भाइ घाँस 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 होइन, घाँस होइन, पानी लाउन गएको छ। यी मम्मीले यहाँ काटेर राख्नुभयो। ओ कहाँ हो त मसी जानेस्, के को मसी जाओस्, घाँस खान आएको होला के अरे। यो मम्मीले काटेको यो फोर्सो ढलाको त्यस्तै फोर्सो त। म अब गएँ घाँस काट्न। लेङ्डे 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 अमिलो लेङ्डे लेङ्डे। अरू बेला लेङ्डेकै एक्टिङ गरिन् त, आज त लङ्गडा त्यागी जिन्दाबाद, लङ्गडा त्यागी जिन्दाबाद, लङ्गडा त्यागी जिन्दाबाद, लङ्गडा त्यागी जिन्दाबाद भन्छ के अरे। हाम्रो कोदो अझै पनि छ छनलाई। आज थताउने भनेको झन् घाम साम लाग्दैन, पानी पर्ला जस्तो गर्छ। फेरि उतातिर घरतिर राखेर कुडुङडुङ कुडाइ होला जस्तो ल। मौसम हेर्नु न कस्तो कालो गरिराखेको, यस्तो गरे पानी पर्ला पर्ला जस्तो। मौसम चाहिँ हेर्नु त कस्तो गरेको र मौसम त अम्बरै नि पानी पर्ला जस्तो। त्योहरू घाँस काटेर नि घर आइयो। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ भैँसीले घाँस सास पनि हालिदिएँ मैले चाहिँ। यो पाण्डुरेलाई हेर्नुहोस् न, यो के हो अल्छी लाग्छ तँलाई? अल्छी लाग्छ पाण्डुरे सधैँ। मलाई त अल्छी लाग्छ, एकछिन बस्छु म त, एकछिन बस्छु भन्छ सालेले। चिब दादा भिडियो नगरानु न, चिब दादा, चिब दादा भिडियो नगरानु, मलाई लात लाग्छ भन्छ साला। अब उठ्छ बल्ल, यो भिडियो गरेर उठ्छ क्या बल्ल। लात लाग्छ मलाई टिब दादा। खै यहाँ आउँछ, खै यहाँ आउँछ, टिममा के भयो र? ऊ फेरि ठोकिएको त्यसका बाजे। यिनीहरूले त केही गर्दैन। यहाँ दिदीले कस्तो गर्छ, माया गर्छ दिदीले, दिदीले कस्तो माया गर्छ तर त आँधै हान्नुहोस्। उता मिस फेरि रिसाउनुहुन्छ क्या, मलाई पन्टलो गरेर मैले टिप्प खाइदिन्छु कि साला। लाखा तँलाई त, लाखा पाण्डु लाखा, तैँले त पनि हाँस्छस् अझै। हँ लाखा तँलाई नि सबैलाई सताइदिन्छु म त। तँलाई नि हानिदिउँ, हँ तँलाई नि हानिदिउँ, हानिदिउँ टिममा हानिदिउँ। तैँले हेर त मन अझ कस्तो हल्लाउँछ, खै खै गराउँछ। हिजो धन्नै लगेन त्यसलाई। लाखा तँलाई नि हानिदिन्छ पाण्डुरे लाखा।
तँलाई त बाँधिदिएको छैन नि, तैँले त बाहिर गएर खाए नि हुन्छ नि। लाखा तँलाई नि, लाखा लाखा
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
लाखा लाखा। हानेपछि सबैलाई हान्न पर्छ, समानता हुनु परेन। कसले घुट थुतेर नफालेको? खै त मम्मी फेरि बाबा बैठक गइसकेको मम्मी? ए मम्मी त बैठक गइसक्नु भएछ साथीहरू, मम्मी बैठक गइसक्नु भएछ। तरकारी कसले बनाएको त? बनाइसक्नु भयो? ए तरकारी बनाएर अब भात खानुपर्छ। कहाँ गएर कट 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 गरेको थियो कि त्यो बाँसको त, त्यो बाँसेको देखाइदिउँ है त। सही कता गयो, कता गयो, गयो उतै गएछ। उसका बाजे त अब खानासाना खानु पर्छ साथीहरू। आज चाहिँ हस्पिटल जाने, मेरो यो घुँडा ठिक भएन क्या अलि, ठिक त हिजोको भन्दा अलि भए त्यही पनि जानु पर्यो फेरि पछि। लङ्गडा त्यागी जिन्दाबाद, लङ्गडा त्यागी जिन्दाबाद भयो भने त फेरि गाह्रो पर्छ नि त होइन, त्यही भएर जानुपर्छ। फाइनली साथीहरू सबै कुरा भ्याएर चाहिँ अब दबाई यति आयो बल्ल, दबाई सबाई लिएर म चाहिँ अब हिँड्न लागिसकेँ। यो चाहिँ हाम्रो हस्पिटल हेर्न सक्नुहुन्छ, हाम्रो रिगा स्वास्थ्य चौकी हस्पिटल। पहिला तलतिर थियो के अरे पुरानो, अहिले यहाँनिर छ। यस्तो यस्तो देख्न सक्नुहुन्छ, यहाँ फुलहरू पनि छ साथीहरू। अब म चाहिँ घर जान लाग्छु। हाम्रो दिदीहरू त्यहाँ बल्ल बल्ल हिँड्दै हिँड्दै यहाँसम्म आइयो साथीहरू। बाजे कता जानुभएछ? बाजे, ओ बाजे, बाजे, ओ गर्दै बाजे, ओ बाजे कहाँ बुढा कहाँ गएछन् र? छैन नि त बाजे त, कहाँ गएछन् र? यहाँ चाहिँ सुन्तला फले रहेछ गाइज, एउटा खाइहालौँ न होइन, किन बिग्री लाग्यो पक्कै पनि एउटा सुन्तला खाइहालौँ। यहाँ खुट्टा ठिक भए अघि नै आइन् त, यहाँ लेङ्गडेङ लेङ्गडेङ आइहाल्यो बल्ल साथीहरू। त्यो माथि त्यहाँ भिडियो गराउँछु भनेको हस्पिटलमा, जे मरे पनि यति बाक्लो छ, तर यो क्यामेरामा किन हो नदेखिने का, किन हो र का यो क्यामेरामा नदेखिने का, नदेखिने। घुँडा यहाँ ल्यान्ट्याङ ल्यान्ट्याङ अब कस्तो गरेर हिँड्नु पर्यो। घिउ कुमारी पहिला ए हाम्रो दोस्तले यति लाउँथेनन् र पहिला भुजेलले त्यो घिउ कुमारी देख्दा नि तिनलाई चाहिँ सम्झिनु मन लाग्छ त नि साथीहरू। हाम्रो यो नल अझै बाँकी छ क्या काट्न, नयाँ कोदो त काटेको, नल काट्न बाँकी छ। घाम नि चर्किया छ साथीहरू एकदम, लगभग 12:32 भएको थियो के अरे भर्खर टाइम हेर्ने बेला। आइयान बाबा घुँडाले अलि दुःख दियो क्या मासालाई, के के भयो भयो यार, घुँडाले के भयो यार। लङ्गडा त्यागी जिन्दाबाद भन्ने। घाम पनि कस्तो आँखै पऱ्यो कि रे, आँखालाई आँखा खानालाई आँखो हान्छ घामले पनि। इस अब यो नल चाहिँ हाम्रो चसक्कै छ क्या, त्यत्तिकै कहिले काट्ने कुन्ने, अब कोदो सोदो थताएर होला बल्ल काट्ने। त्यो माथि भिडियो गर्छु भनेको त्यहाँ फेरि हाम्रो पुसे आउनु भएको रहेछ। त्यसपछि भिडियो गर्न त सक्थेँ मैले, लजाउनु त लजाउनु मैले भिडियो गर्न त सक्थेँ, तर अलि बेइज्जत गरे जस्तो सम्मान नगरे जस्तो होला नि त पुसैलाई फेरि,
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
मेरो अगाडि यस्तो भयो यस्तो गरौँ भन्नु होला भन्ने सोचले। हामी जस्ता मान्छेले त अब सम्झिन्छ भनेपछि अलि बुढापाकालाई सम्झिने गाह्रो हुन्छ नि त, त्यस कारणले केही होला उहाँको प्रेस्टिज इज्जतमाथि मैले इज्जत नगरे जस्तो होला भनेर मैले चाहिँ भिडियो गराइन साथीहरू। हस्पिटलको नि त्यो 30 सेकेन्डको भिडियो छ होला, त्यही हो साथीहरू। अब चाहिँ घर जानु पऱ्यो। त्यहाँ चाहिँ फुपूले ए ठडाउँदै हुनुहुन्छ यहाँ, के भन्छ यो कोडो के अरे यो सिल्टुम टिप्दै हुनुहुँदैछ।
हाम्रो केटाहरू जति सबै इक्जाम छ, त्यही भएर इक्जामको तयारी भन्दा पनि अब इक्जाम दिन गहन तयारी त के गर्छन् र तिनीहरूले। हाम्रो सुली त्यहाँ छ साथीहरू। ल अब घरतिर गएर अहिले भर्खर अब रेस्ट गर्नु पर्छ साथीहरू। अहिलेतिर भेटौँला त है त साथीहरू। ल साथीहरू दिउँसो चाहिँ आज धेरै सुतेछ, त्यसपछि मम्मीले चाहिँ यहाँ म सुत्ने, मम्मीले आज यस्तो गराउनु भएछ। यहाँ कोदो यो भुस भयो, यो नि भुस। बल्ल एउटा बोरा आयो र
यहाँ कोदो देखेको छैन खै।
यो नि कोदो, अब यो कोदो हो र यो भुस रहेछ नि, यो रहेछ नि कोदो त। देख्न सक्नुहुन्छ गाइज, कोदो यसरी बनाइन्छ। कसैले देख्नु भएको छैन भने कोदो यसरी बनाइन्छ है साथीहरू। पापाले उतातिर कोदोलाई त्यतातिर फेरि अर्को प्रोसेस हुँदैछ, त्यहाँ झर्छ त चल्नुबाट। एउटा मास्क ल्याउनु पर्ने हो नि। घाम पनि जान लाग्यो साथीहरू। हाम्रोमा चाहिँ त्यस्तो समस्या छैन, कस्तो भन्दाखेरि अब रातिसम्म घाम पर्छ हाम्रोतिर चाहिँ मस्त, धेरै जसो चाहिँ जहिले पनि पर्छ हाम्रोतिर घाम।
म सुत्छु भन् छोटो
म सुतेको होइन, आज यति सुतेको,
आज यति सुत्छ,
आज त यति सुतेको त।
यति सुत्छ। कति बज्यो हेर्नुहोस् गाइस, दिनभरि सुत्छ। छोटो दिनमा बिहान एक औँला घाँस काट्यो भने
अच्छा।
और अभी तो रुको।
ल हेर, ल हेर, कुरा त कति लाउन आएको हो र मम्मी।
यस्तो उसलाई सुत्नेलाई अल्छी भन्नु होला, अल्छी अल्छी रहेछ भन्नु होला।
दिदी पनि आइ बल्ल।
दिदी
तैँले त अरू त अहिले भलग बनाउँछिस्, गर्छिस् तैँले भलग। ए मोबाइल देख्दाखेरि सातो जान्छ, टिकटक बनाउनु त केही हुन्न रहेछ के र। भलग बनाउने नि त सातो जाने रहेछ केटाकेटीहरूको। हुन त केटाकेटीहरू चलाउने चिज होइन भलग भनेको। उहु दाउरो अब पानी ल्याइदिनु पर्यो, यहाँ पानी ल्याइदिनु भन्ने अरे आफूले। त्यसपछि कोदो अहिले साह्रो हो क्या बोल्ने? ए उयो हल्ला परेन, हामीले खाएको भरे बनाउन। यही मोबाइल फाल, अब यही फाल ल्याएर त्यसको मोबाइल समात्ने ढङ्ग अगाडिबाट गरेर नि कसले भलग गरिन्छ थुत्नु हेरेर नि। त्यो थुत्नु हेर्ने, थुत्नु त्यसपछि आमा आमा गर्ने गर्ने, त्यस्तो पनि भलग हो र। भलग भनेको त्यस्तो हो कि र होइन मम्मी? ल साथीहरू रात पनि पर्न लाग्यो। अब चाहिँ भिडियोलाई यतैतिर टक्क इन गरिदिउँ। भिडियोलाई पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला साथीहरू भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। जय नेपाल।
Peace.